त्यसकारण सवाल कमाउनु होइन, याद राख्नुहोस् यो कुरा, सवाल कमाउनु होइन, सवाल बचाउनु हो, सवाल जोगाउनु हो। यहीँनिर अधिकांश मान्छेले कुरा बुझ्दैनन्। मान्छे धनी हुनको लागि या फाइनेन्सियली फ्री हुनको लागि ऊ बढी कमाउनु खोजिरहेको हुन्छ र जति कमाएका मान्छेहरू पनि गरिब भएका हुन्छन्। चिट्ठा परेर थुप्रै पैसा पाएका मान्छे, कौन बनेगा करोडपतिमा करोडपति भएर पनि फेरि दरिद्र भएका मान्छेहरू यसका उदाहरण हुन्। किनकि पैसो धेरै हातमा पर्दैमा धनी हुँदैन, पैसालाई जोगाउनु धनी हुने सबभन्दा ठुलो कला हो। यसलाई फेरि पनि याद राख्नुहोस्, पैसालाई कमाउनुभन्दा पैसालाई जोगाउनु, पैसालाई कमाउनुभन्दा पैसालाई जोगाउनु यो सबभन्दा ठुलो कुरा हो। अतः कसरी जोगाउने त पैसा? जस्तै कमाउने मान्छेको हकमा जति मैले कमाइरहेको हुन्छु त्यो कमाइको 10%, कम्तीमा 10% एउटा खातामा मैले नझिक्ने गरी राख्नुपर्छ। एउटा खातामा त्यसलाई थुपारिहाल्नुपर्छ। 10%, मैले कमाएको पैसाको 10%। ओके, र त्यो 10% पैसा पछि गएर खर्च गर्ने होइन, त्यो लगानी गर्ने हो अन्य ठाउँमा। त्यो प्रसङ्गमा पछि कुरा गरौँला। त्यसकारण जो जो मान्छेले आफूले कमाएको पैसोबाट 10% जोगाए
कति?
चारवटा।
त्यही मान्छे धनी हुँदै गए।
चारवटा बिस हो र त गन त नपरे।
गर्न पर्दैन, मलाई थाहा छँदैछ नि, मलाई थाहा छ क्या, गर्नै पर्दैन।
कतिवटा बिस हो त?
सबै गन्यो भने 6वटा बिस, 6 बिस।
कति? 26।
सबै गनेपछि सबै।
सबै गरेर 26। यो कति बिस भयो अरे?
त्यो 4 बिस।
4 बिस, 5, अब दुई बिस हुनुपर्छ है। ल त ल।
भयो? मन खुसी भयो? मन खुसी भयो? के गरेको पैसा हो यो? के को पैसा हो यो?
पेन्सन होइन? अनि के त, अनि के को भने?
चिन्छै चिन्दैन, सम्झै सम्झेन भने नि।
पेन्सन हो।
भयो त अब? भयो?